धेरैलाई काम लाग्छ कि यो कुरो।
होइन, नेपालमा मान्छेहरू कति मान्छे सप्रेका छन्, कति मान्छे बिग्रेका छन्, होइन? कति मान्छेले चाहँदा चाहँदै पनि असफल भएका छन्, नचाहँदा नचाहँदै पनि असफल भएका छन्। कति मान्छे थाहै नपाइकन अरबपति पनि भएका छन्, धनी पनि भएका छन्। कतिपय मान्छेले यति धेरै काम यो गरेर हुन्छ कि भन्यो, ऊ गरेर हुन्छ कि भन्यो, हात लागो जिरो शून्य। अनि हाम्रो समाजमा यो हाम्रो बाबुबाजेले हिन्दू धर्मको संस्कार अनुसार के भन्छन् भने उजुनीको पापले पोलेको दुनियाँ गर्यो भएन। अनि मान्छे त्यहाँको मान्छेले हो हुन नि हो, लेखेको लीला कसले देख्न सक्छ र? छालाले छेकेको भावीले लेखेको कसले देखेको, उजुनीकै होला भनेर होमा हो मिलाउने मान्छेहरू प्रशस्त छन् क्या नेपालमा। तर बुद्धले भनेको कुरालाई मैले विश्वास गर्छु। केमा विश्वास गर्छु भने भगवान गौतम बुद्धले उजुनीको कुरा गर्नुहुन्न कि, भन्नुभएको छैन कि, यही जुनीको कुरा गर्नुभएको छ कि उहाँले। यही जुनीमा तिमीले योभन्दा 10 वर्ष पहिला के गल्ती गर्यौ र तिमीलाई आज त्यो समस्या अझै पनि तपाईँलाई पछ्याइरहेको छ। 10 वर्ष पहिला मैले कसैलाई नराम्रो काम गरेँ वा मैले कसैको घरबाट पैसा चोरेँ अनि मेरो नाम चोर बस्यो। आज पनि मलाई 10 वर्षपछि पनि फलाना त चोर हो भन्ने कुरा आयो। त्यो 10 वर्ष पहिला गरेको चाहिने मेरो कर्मले मलाई आजसम्म पनि पछ्याउँछ र मलाई नमरुन्जेल पछ्याउँछ, मरेर पनि मेरो छोरा नातिलाई पनि पछ्याउँछ। त्यो कर्मको खेल, त्यो कर्म, त्यो कस्तो भन्नुहुन्छ भने जस्तै उदाहरणको लागि
सर,
के छ भन्नुहुन्छ भने अब मान्नुहोस् तपाईँले राम्रो काम गर्दै जानुभयो, सानैबाट चाहिँ नि तपाईँ सिर्जनामा विश्वास गर्दै जानुभयो, तपाईँलाई लकले फेभर पनि गर्यो र तपाईँ मेहनती पनि हुँदै जानुभयो र तपाईँलाई प्रकृतिले वा भगवान्ले जे जेले भने पनि त्यस्तै खालको लेखिदिएको छ भने उसलाई राम्रै भएर जान्छ। नराम्रो काम गर्दै गएपछि नराम्रोको नराम्रै परिणाम हुन्छ, राम्रोको राम्रै परिणाम हुन्छ भने आज एउटा इतिहासमा अहिले भर्खरै पनि अब सलमान खानको कुराहरू छन् होइन। सलमान खान धेरैचोटि चाहिने झगडामा परिराख्ने, लफडामा परिराख्ने, अब त्यो चाहिँ सुपरस्टार इन्डियाको हिरो हो होइन। उसलाई आज पनि चाहिने अब कानुनले पछ्याइराखेको छ, कारबाही गर्न खोजिराखेको छ। उसले चाहिने विभिन्न बेलामा चाहिँ झमेलामा परिराखेको अवस्था छ। त्यस्ता हिरोहरू सञ्जय दत्तको कुराहरू गर्नु होइन। त्यो के हो त भन्दाखेरि पहिला गरेको कर्मको परिणामले आज उनीहरूलाई पछ्याएको समस्या आएको कुरा हो।